यो नेपालको संविधान 2072लाई मैले चाहिँ नेपालको संविधान 2072 होइन, प्रचण्डको संविधान 2072 भन्ने गरेको छु।
रवीन्द्रजीबाटै पहिलो वक्ता पनि रवीन्द्रजी हुनुभयो। उहाँले मैले यहाँ पस्दै गर्दा उहाँसँग भनेको थिएँ, तपाईँले मेरो प्रशंसा गर्नुभएको कि आलोचना गर्नुभएको मैले बुझ्नै सकिनँ भनेको थिएँ मैले। उहाँले अस्ति कता मैले झट्ट देखेँ, यो दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बिचमा लडाइँ पार्न खोजे हो कि, मलाई त्यति बेला त्यो महसुस भयो। मलाई यति धेरै उहाँले आफ्नो विचार त प्रष्ट राखि नै सक्नु भएको छ। त्यो विचार राख्ने मित्रले प्रचण्डलाई चाहिँ अलि बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो। तपाईँले राजनीति गर्नुभएको छ, राजनीति गर्ने स्वतन्त्रता तपाईँलाई छ। अहिले सुरेन्द्र पाण्डेजीले भने जस्तो यो संविधान यति लोकतान्त्रिक र लचिलो छ कि सबै विचारलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने अधिकार र आफ्नो विचारअनुसार जनमतलाई प्रभावित पार्ने र त्यो जनमत अनुसार संविधान संशोधन गरेर आफ्नो उद्देश्य परिपूर्ति गर्नसम्म जाने अधिकार संविधानले दिएको छ।